भारतमा आज नयाँ बजेट सार्वजनिक भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो पूर्ण बजेट आज सार्वजनिक भएको हो। अर्थमन्त्री निर्मला सीतारमणले लगातार आठौं पटक संसदमा बजेट पेश गरेकी हुन्। बजेटका अनुसार अब वार्षिक 12 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु पर्दैन। यसअघि सन् 2014मा 2.5 लाख, 2019मा 5 लाख, 2023मा 7 लाख भारूसम्म कमाउनेलाई आयकर छुट थियो। कतिपय अर्थविदहरूले यसलाई पछिल्लो एक दशकमा गरिएको सबैभन्दा ठूलो सुधारको रूपमा व्याख्या गरेका छन्। बजेटमा किसान क्रेडिट कार्डको सीमा 3 लाखबाट बढाएर 5 लाख भारू पुर्याउने उल्लेख छ। यस्तै सडक व्यापारीहरूलाई आर्थिक रूपमा सहयोग गर्नका लागि 30,000 भारूको क्रेडिट कार्ड, बालबालिकाको मनोवैज्ञानिक सोचको विकासका लागि विद्यालयमा नयाँ कुराहरू सिक्न, प्रयोग गर्न र सृजना गर्नका लागि आउँदो 5 वर्षमा 50,000 टिङ्करिङ ल्याब बनाइने उल्लेख छ। अर्थमन्त्री निर्मला सीतारमणले सक्षम आँगनवाडी पोषण 2 अन्तर्गत 8 करोड बालबालिका तथा 1 करोड गर्भवतीलाई लाभ पुग्ने जनाइन्। यस्तै बजेटमा बिहारमा मखाना बोर्ड स्थापना, कृषि योजनामा 100 भन्दा धेरै जिल्लालाई महत्व, खाद्य क्षेत्रमा आत्मनिर्भरता बढाउने, किसान, महिला र युवालाई प्राथमिकता दिने उल्लेख छ। कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई शिक्षाका लागि उत्कृष्ट संस्थानको संस्थापनादेखि हरेक वर्ष 20 लाख जना युवाहरूलाई सरकारले देशका शीर्ष 500 कम्पनीमा इन्टर्नसिप दिने सम्मको कुरा भारतको नयाँ बजेटमा उल्लेख गरिएको छ। बजेट भाषणको सुरुमा अर्थमन्त्रीले भारतको अर्थतन्त्र विश्वका ठूला अर्थतन्त्र भएका देशहरूमध्ये सबैभन्दा छिटो बढिरहेको र विगत 10 वर्षको विकास कार्य र संरचनात्मक सुधारका लागि आफूहरूको ट्र्याक रेकर्डले विश्वव्यापी ध्यान आकर्षित गरेको बताए। भारतबाट मोरारजी देसाईले सबैभन्दा धेरै 10 पटक बजेट पेश गरेका छन्। देसाईले अर्थमन्त्रीका रूपमा सन् 1959देखि 1964सम्म 6 पटक र सन् 1967देखि 1969सम्म 4 पटक बजेट पेश गरेका थिए। लगातार आठौं पटक बजेट प्रस्तुत गर्ने कीर्तिमान भने निर्मला सीतारमणको नाममा रहेको छ।